इन्टरप्रिटेसन पछि हामीले अर्को पनि भनेको थियो, त्यो छोटो म तपाईँलाई बताइदिइहाल्छु। त्यसलाई भन्छ के? ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको के हो त भन्दा त्यसलाई अर्को भाषामा एप्लिकेसन पनि भन्दछ। जस्तो मैले अघि भनेको थिएँ, इन्टरप्रिटेसनमा अलि अब्जर्भेसनमा तीनवटा पिरियड, तीनवटा सेसन भयो, अब इन्टरप्रिटेसनमा एउटा भयो, अब अब्जर्भेसनमा के ट्रान्सफर्मेसनमा अलिकति तपाईँहरूलाई बताउँछु। तर यो कुरो बुझ्न जरुरी छ कि ट्रान्सफर्मेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। यदि ट्रान्सफर्मेसन अथवा एप्लिकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। एप्लिकेसन हामी किन बाइबल स्टडी गर्छौँ? दिमाग बढाउन मात्रै होइन, किन बाइबल स्टडी गराउँछौँ त भन्दा त्यसलाई एप्लाई गर्नलाई। त्यसकारण एप्लिकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट। त एप्लिकेसन चाहिँ कसरी गर्ने त भन्ने कुराहरू यहाँ आउँछ। त्यसैले हामीले भन्छ observation multitude, interpretation one, application many. सबैले एप्लिकेसन गर्न जरुरी छ। जसले वचन प्रचार गर्छ, be careful, you have to apply it. अरूको भन्दा बढ्ता उसले एप्लिकेसन गर्नुपर्छ। पास्टरको जीवन, पास्टरले कसरी खान्छ, पास्टरले कसरी बोल्छ, पास्टर कसरी हिँड्छ भन्ने कुराहरू सबै मेम्बरहरूले हेरिराखेका हुन्छन्। मैले तपाईँलाई भने नि वाइनको कुरा, रक्सीको कुरा। मैले मलेसियामा हुँदाखेरि एकजनाले वाइन खानुहुन्छ कि हुँदैन भनेर सोधेको थियो। मैले नखाऊ भने, अनि त्यो मैले जवाफ राम्रो पाइनँ तपाईँबाट भन्नु, नपाए नपाऊ भने मैले, मेरो जवाफै त्यही हो। तिमीले खोजे के खानुहुन्छ भन्नु भने बाइबलले खा भन्दैन, डङ्काड हुन्छ भन्छ, खानु हुँदैन भन्नु भने बाइबलमा खानु हुँदैन भनेकै छैन। अब तिमीलाई म के भन्नु, म यति भन्छु, तिमीले मलाई सोध्यौ, तिमीले मलाई सोधेको उनीहरूलाई पास्टर भनी ठानेर सोध्यौ, पास्टर भएर तिमीलाई जवाब दिँदैछु म, नखाऊ। अनि ऊ त मानेन, नमानेपछि सिङ्गापुर गएछन् पास्टरसँग, उसको पास्टरसँग सिङ्गापुर गएछन्। अनि उहाँ गएर चाहिँ रेस्टुरेन्टमा, होटलमा बसेछन्। पास्टरले यसो आज एक दिन त साथी हो थोर थोर त मिल्छ नि खाना, वाइन प्रभु भोजमा नि खाइहाल्छ मान्छेहरूले, अनि थोर थोरै खाउँ अनि ल्याएछन्। अनि एक बोतल मगाएछ पास्टरले, पास्टरले एक बोतल मगाएपछि अलिकति खाएछन्। अनि त्यसपछि अर्को एउटा छुचो खालको रहेछ क्यार, अर्कोले फुत्त एक बोतल एक बोतल भनेर यसो इसारा गर्ने त उता ल्याउँदिनु थियो, ल्याउने ल्याइदिइहाल्यो, टेबलमा टक्क राखिदिइहाल्यो। अनि त्यो पनि खाएछन्। फेरि अर्कालाई अलिक तातो तातो भएछ, अर्काले नै मगाएछ, त्यो पनि खाएछन्। अर्कालाई नै अलि रमरम भएछ, उसले नि मगाएछ, उसले नि खाएछ, सबै लट्ठ भएछ। त्यसपछि त्यो बाबु के भयो त भन्दाखेरि डान्समा जाने भएछ। त्यसपछि फर्केर आएपछि उसको जीवन ड्रङ्कार्ड जीवन भएछ। अहिलेसम्म पनि इम्प्रुभ भएकै छैन, सबै तहस नहस भएछ उसको बिजनेस, सबै उसको काम तहस नहस भएछ। त्यसै कारण मैले उसलाई भनेको थिएँ एक दिन, हेर बाबु तिमीलाई मैले जवाफ दिएको थिएँ नखाऊ, त्यसले मानेनौ, अब यस्तो भयो। अनि जुन पास्टरले उनीहरूसँग बसेर खायो, काठमाडौँ जानुभएछ। अनि एउटा काठमाडौँमै घर भएको एकजना बुढी कन्या देख्नुभएछ, छोरा चाहिँ कलेज पढ्दै गरेको। अनि ऊ पनि उसको भन्दा अब छोरा चाहिँ अलि छोराभन्दा अलिक जेठो पास्टर चाहिँ, अनि त्यसो आमालाई मन पराएछन्, मन परापर गरेछन्, उसले अनि केटालाई छोडिदिएको। अनि दुईजना प्याक्क बिहे गरेछन्, चर्चले फ्याट्ट निकाल्दैछ। Secure life. That is the consequences of little wine. A little wine. A little. थोरै, थोरै. Okay? Okay. त्यसकारण don't touch it. Don't touch it. Okay? यसले राम्रोतिर लाँदैन। के? ओके, अब एप्लिकेसन। एप्लिकेसन भनेको के त भन्दा जुन कुरा एप्लिकेसन चाहिँ के गर्नुपर्छ त भन्दाखेरि it needs to flow from the main idea of the passage. भनेको मतलब के हो त? मेन आइडियाले के भन्दैछ त्यही गर्ने। मेन आइडिया चाहिँ के हो त? जस्तो भनौँ कि रक्सीले नमातियौ तर पवित्र आत्माले भरियौ भनेपछि रक्सी छोड्नु पर्यो, पवित्र आत्मामा भरिनु पर्यो। रक्सी छोड्नु पर्यो, पवित्र आत्मालाई बोलाउनु पर्यो। पवित्र आत्मा भनेको अघि यहाँ स्तुति प्रशंसा भनिँदै थियो, के भनेको थियो? प्रभु तपाईँ आउनुहोस्, हामीलाई भर्नुहोस्, तपाईँ हामीसँग हुनुहुन्छ। पवित्र आत्मा भनेको पाराक्लेटस भन्छ ग्रिक भाषामा, पाराक्लेटस, केटस, पाराक्लेटस भन्छ। पाराक्लेटस भनेको अर्को शब्दमा एडभोकेट हो। एडभोकेट भनेको वकिल हो। वकिल भनेको सल्लाहकार हो। सल्लाहकार हो। तपाईँको घरमा तपाईँसँग सल्लाहकार छ, सल्लाहकार अन्तै बस्छ, तपाईँको छेउमा बस्छ, तर तपाईँसँग झगडा परेको छ, श्रीमतीसँग मनमुटाव छ भने सल्लाहकार ल्याएर टकटक पारेर म तिमीहरूको सल्लाहकार हुँ, सल्लाह दिन आएको, टकटक खोल भनेर आउँछ। तपाईँको घरमा मुद्दा पर्यो अनि तपाईँको वकिल छ आफ्नो, तपाईँको वकिलले तिम्रो घरमा यो मुद्दा परेछ टकटक पार्दै आउँछ हेर्दिनलाई? आउँदैन। के गर्नु पर्यो? बोलाउनु पर्यो। एक्ज्याक्टली बोलाउनु पर्यो। त्यसकारण तपाईँ हामीले पनि पवित्र आत्मा पाराक्लेटोस बोलाएपछि तपाईँ भर्नुहुन्छ, बोलाएपछि आउनुहुन्छ, नबोलाएमा त तपाईँसँग हुनुहुन्छ तर एक्टिभ हुँदैन। पवित्र आत्माको बप्तिस्मा लिनु भनेको के हो? बाई the way, पवित्र आत्माको बप्तिस्मा लिनु भनेको चाहिँ के त भन्दा सुन्नुहोस्, तपाईँले जुन दिन पानीको बप्तिस्मा लिनुभयो त्यो दिन तपाईँमा पवित्र आत्मा आउनुभयो। जुन दिन परमेश्वरलाई ग्रहण गर्नुभयो पवित्र आत्मा थोरै आउनुभयो, ग्रहण गर्नुभयो बढ्दै गयो। यसको मतलब बप्तिस्मा होइन, त्यो चाहिँ के हो त? पानीको बप्तिस्मा हो। अब आगो र पवित्र आत्माको बप्तिस्मा चाहिँ बाँकी छ। त्यो भनेको चाहिँ के हो त भन्दा एउटा गाग्रो रहेछ अरे, एउटा गाग्रो रहेछ। त्यो गाग्रोमा पिँधमा अलिकति पानी हालिदिउँ, पानी हालेर त्यसमा चाहिँ बन्द गरिदिउँ मुख, बन्द गरेर समुद्रमा लगेर राखिदिउँ, डुब्छ त्यो? डुब्दैन नि। यसको मतलब त्यो गाग्रोमा पानी छैन? छ नि, गाग्रोमा पानी पनि छ तर पनि समुद्रमा डुब्दैन। कसरी? यसको मतलब गाग्रोमा के छ? पिँधमा मात्रै पानी छ, समुद्रमा डुब्दैन। बप्तिस्मा भनेको के हो? डुब्नु हो। त्यो गाग्रोमा पानी छ तर पनि समुद्रमा डुब्दैन। यदि त्यो गाग्रोमा भरि पानी हुने भए के हुन्थ्यो? त्यो गाग्रो समुद्रमा चुर्लुमै डुब्थ्यो, बप्तिस्मा हुन्थ्यो गाग्राको। ठिक त्यस्तै गरी तपाईँ आफूले आफूलाई गाग्रो भनिठान्नुहोस्। जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँमा आउनुभयो पवित्र आत्मा थोरै, तर भर्नु भएको छैन। जब तपाईँ भरिनुहुन्छ पवित्र आत्मामा तब तपाईँ पवित्र आत्माको समुद्रभित्र हुनुहुन्छ, किनभने तपाईँ भरिनुभयो नि त, भित्रदेखि भरिनुभयो अनि तपाईँ त्यो पवित्र आत्माको समुद्रमा डुब्नुहुन्छ। Try it. क्रिस्चियनको मुख्य टार्गेट यो हुनुपर्छ, पवित्र आत्मामा भरिनको अर्थ चाहिँ पवित्र आत्माभित्र बप्तिस्मा लिनु। आमेन। अनि त्यसैले गर्दाखेरि त्यो हुनको लागि के गर्नुपर्छ त? मेन आइडिया कुन छ पदले भनेको, त्यो पदले भनेको मेन आइडिया अनुसार गर्नु पर्यो, डिप डाउन गर्दै गर्दै जानु पर्यो। अनि अर्को के त भन्दा त्यो चाहिँ यस्तो किसिमको हुनु पर्यो कि प्र्याक्टिकल हुनु पर्यो। तपाईँले भनेको कुराहरू एकदम प्र्याक्टिकल हुनु पर्यो, लाइफमा रिलेटेड हुनु पर्यो। जस्तो सुसमाचारको लागि तपाईँले ल चेला बनाऊ भनेर तपाईँले चाहिँ बाइबल स्टडी गर्नुभयो, आफ्नो चेला बनाउने कुरा हो नि त यहाँ त। अहिले तपाईँलाई चेला त तपाईँ भइसक्नु भएको छ भन्ने हामी अन्डरस्ट्यान्ड गर्दैछौँ। तपाईँ त अब चेला बनाउने पालि हो। तपाईँ चेला बनाउनको लागि ल चेला बनाउन जाऊ भन्दाखेरि ल राति भए पनि जाऊ, दिउँसो भए पनि जाऊ, जति बेला पनि जाऊ, जानै पर्छ भनेर तपाईँले एप्लिकेसन दिनुभयो आफ्नो चेलालाई भने तपाईँ के हुन्छ? चेलाले नै हान्छ त आज, मूर्ख जस्तो, बाउले भनेको जस्तो। त्यसकारण के हुनु पर्यो त भन्दा एप्लिकेबल हुनु पर्यो, रिलेटेड हुनु पर्यो, प्र्याक्टिकेबल हुनु पर्यो। अनि यो प्रकारको तपाईँले एप्लिकेसन गर्नुपर्दछ। र एप्लिकेसन गर्नको लागि चारवटा कुरा छ, AINSM भन्दछ। ए भनेको के हो? त्यसै कारण एचिभेबल, एचिभेबल त्यो चाहिँ प्र्याक्टिकल जे गर, एप्लिकेसन जे गर्नु परेको थियो नि, जस्तो अघिको वचनले भनेको छ be filled with the spirit, don't be filled with the wine भनेको जस्तो, त्यसमा एप्लिकेसन गर्नु पर्यो कि उसलाई सक्ने प्रकारले सहायता सल्लाह दिनु पर्यो, एचिभेबल। त्यसै कारणले गर्दाखेरि ए। अब सी भनेको के हो त भन्दा it's very easy also. A I रहेछ, एम्स भयो नि त होइन, एचिभेबल। अब आई, अनि यसमा चाहिँ इन्डिभिजुअलाइज्ड। इन्डिभिजुअलाइज भनेको तपाईँको चेलालाई एउटै वचन, हेर्नुहोस् है, एउटै वचनमा एप्लाई गर्दा उसलाई फरक प्रकारले, उसलाई फरक प्रकारले, उसलाई फरक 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 प्रकारले टिम बाँधेर तपाईँ काम लगाउन दिन सक्नुहुन्छ। एप्लाई गर्न एउटै गर्नुपर्छ भन्ने छैन। उसलाई यो प्रकारले, उसलाई सुसमाचारकै कुरा गरौँ भनेदेखि उसलाई ट्र्याक्स ल्याउने काम, उसलाई सुसमाचार छाप्ने काम, उसलाई चाहिँ पैसा दिने काम, अनि उसलाई चाहिँ के गर्ने काम त भन्दाखेरि बोकेर लाने काम, उसलाई चाहिँ बाँड्ने काम, उसलाई चाहिँ फलोअप गर्ने काम। यो सुसमाचार होइन त। यी कसको कस्तो प्रकारको गिफ्ट छ त्यो काम गर्नको लागि त्यो प्रकारको एप्लिकेसनको एप्रोच गर्नुहोस्। इन्डिभिजुअल, त्यसलाई चाहिँ इन्डिभिजुअलाइज गर्नुहोस्। हरेक व्यक्तिले यही गर्नुपर्छ। तैँले चाहिँ पर्चा छाप्नु परेको छ, अब सुसमाचारमा पर्चा छाप्नु छैन, छ, लु पैसा झिक, लु पैसा झिक, लु पैसा झिक भन्यो भने के हुन्छ? सबैले पैसा यहाँ थुपार्दै भए पर्चा छाप्न जाने को, बाँड्न जाने को? त्यसकारण के गर्नु पर्यो त भन्दाखेरि उसलाई लेखा त पर्चा भन्नु पर्यो, उसलाई छाप भन्नु पर्यो, उसलाई पैसा अलिकति निकाल तिमीले सपोर्ट भन्नु पर्यो, उसलाई चाहिँ के गर्न बाँड्न जाऊ भन्नु पर्यो, उसलाई फलोअप गर्न जाऊ भन्नु पर्यो। यो प्रकारले हामीले एउटै कुराको एप्लिकेसन मान्छेको गिफ्ट अनुसार, यसलाई गिफ्ट थाहा छ नि, त्यो गिफ्ट अनुसार तपाईँ लिडरले दिन जाँदैछ, जसले गर्दा त्यो म्युचुअल पर्पोज भन्छ नि, त्यसलाई फुलफिल गर्न सकिन्छ। आमेन। अर्को मेजरेबल। मेजरेबल भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि गरेको काम इभ्यालुएसन गर्न सक्ने। काम त लगाइयो, एप्लिकेसन त चेलाले गर्दैछ, तर के गर्दैछ के गर्दैछ त्यसलाई नाप्न सक्ने। यतिमा यति गरो रिपोर्ट, यतिमा यति गरो, यसमा यसो गरो, अब यो बाँकी छ, यसमा यसो गरेछ, अब त्यो बाँकी छ, यसमा यो गरेछ, यो मिस्टेक भएछ, यसमा यो गरेछ, यो राम्रो गरेछ। यसलाई के भन्छ भने मेजरेबल, नाप्न मिल्ने, इभ्यालुएसन गर्न मिल्ने, त्यो प्रकारको मूल्याङ्कन हुने प्रकारको पनि कामहरू दिनु पर्यो। त्यस्तै गरी लास्टमा के भन्छ, एम्सको लास्टको एसमा सिग्निफिकेन्ट। सिग्निफिकेन्ट भनेको के हो त? फेरि पनि लास्टको सिग्निफिकेन्ट भनेको चाहिँ सबैलाई महत्त्वपूर्ण, त्यो जुन काम गर्ने मान्छेलाई पनि महत्त्व भएको, त्यो काम गर्ने मान्छेले के भन्छ त्यो काम दिँदाखेरि वाह, किनभने उसले ठान्दछ कि यो त मलाई दिएको काम त मलाई महत्त्वपूर्ण हो, मेरो लागि मैले गर्नै पर्छ, this is my responsibility भनेर उसले भन्न सकोस्। तपाईँ हामी किन चर्चमा पनि हेर्छौँ, कतिजना हामी के काम गर्छौँ, कतिजना हामी के काम गर्छौँ, कतिजनालाई अराए पनि गर्दैन, कतिजनालाई नअराए पनि गर्छ। Why that? उसले चिन्नु पर्यो, चिनेर उसलाई त्यो अनुसारको गिफ्ट अनुसारको हामीहरूले काम दियौँ भने उसले के सोच्छ त भन्दा यो त सिग्निफिकेन्ट फर मी, यो त मेरो रेस्पोन्सिबिलिटी हो, I like it. किनभने अब यो भाइलाई नाचौँ भन्नु भने नाच्छ कि नाच्दैन थाहा छैन, अनि ड्रम बजाऊ भने त बजाउँछ नि त, I like it भन्दै मलाई ड्रम बजाऊ भने बजाउँछु, बरु नाचिदिन्छु भनेको जस्तै जोक गरेको अलिकति, कहाँ नाच्नु नाच्दिनँ होइन भनेको मतलब कसको के गिफ्ट छ त्यही अनुसारको दियो भने चाहिँ त्यो मान्छेले गर्नमा पनि ऊ रिल्याक्स हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ, खुसी खुसी भएर काम गर्छ। र तपाईँ एउटा लिडरको सबै काम चेला बनाउने काम पनि हुँदछ। अब लास्टमा एउटा थियो विषय, त्यो चाहिँ ल्याउन बिर्सेछ। एनिवेज अर्को एउटा छ क्वेसनियर। क्वेसनियर चाहिँ तपाईँहरूलाई म अपलोड गरिदिइसकेको छु, सायद क्वेसनियर गरिदिन्छु, गरि पनि सकेको होला। त्यो क्वेसनियर छ त्यहाँ, क्वेसनियर चाहिँ
छैन, ट्रान्सफर्मेसन छ।
ओके
लेसन 12।
होइन, क्वेसनियर चाहिँ कस्तो हुन्छ त एकै पाना हो त्यो क्वेसनियर चाहिँ। ओके, क्वेसनियर चाहिँ यो 12H, okay, 12H मा क्वेसनियरको पालो आउँछ। ओके, क्वेसनियर भनेको चाहिँ के भने, अब ध्यान दिएर सुन्नुहोस्। अहिलेसम्म हामीले के सिक्यौँ भने do it, okay न, do इटको थ्योरी सिक्यौँ, अब प्र्याक्टिकल बाँकी छ। Do it, direction, observation, interpretation र ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनलाई एप्लिकेसन पनि भन्दछ भन्यौँ। अनि अहिलेसम्म हामीले सिकेको एउटै यो विषयलाई एउटै विषय भन्दा के भन्छौँ? हर्मोन्युटिक्स, होमिलेटिक्स, हिजो भनेको के त हर्मोन्युटिक्स। एनिवेज अहिले यो घोकेको छैन भने के थाहा छैन, नो प्रब्लम, ओके, यसले केही फरक पार्दैन। अब यसलाई एउटै भाषामा भन्दा हर्मोन्युटिक्स भन्ने विषय पर्छ। हर्मोन्युटिक्स भन्ने विषय चाहिँ कस्तो छ भने भास्ट छ के, एकदम भास्ट छ। यो चाहिँ तपाईँहरूलाई फाउन्डेसन मात्रै राखेको, जस्ट फाउन्डेसन। त्यसै कारणले चर्चमा पास्टर अलिक बाइबल जानेको पास्टर चाहिन्छ भनेको मतलब चाहिँ यही हो है। हर्मोन्युटिक्स र होमिलेटिक्स जानेको हुनुपर्छ है भन्न खोजेको हो नि त्यो।
अहिले कुनै कति कति देशमा त पास्टर हुनको लागि डिग्री नै गर्नुपर्छ बाइबलमा, नत्र भने पाउँदैन पास्टर। अनि अहिले त अब कतिपय देशहरू अब नेपाल जस्तोमा त जो पनि पास्टर छन्, नो प्रब्लम, अनि जो पनि भइरहेका हुन्छन्। तर हाम्रो अरू देशहरूमा चाहिँ फिलिपिन्स यही देशमा पनि ल अब यहाँको एसोसिएसनले पास्टर अभिषेक गर्ने हो भनेदेखि पुरा सर्टेन क्वालिफिकेसन चाहिँ उसले पार गरेको हुन पर्दछ। किन त भन्न खोजेको कुरा के भने त्यसैलाई भन्दछ उसले हर्मेन्युटिक्स र होमिलेटिक्स प्रपरली जानेको हुनु पर्यो। ओके, भनेको कारण त्यो यो प्रकारको शिक्षा जुन तपाईँलाई मैले दिएँ मलेसियाको हाम्रो छोराछोरीहरूलाई फरक प्रकारले दिन्छु। तपाईँहरूलाई दिएको चाहिँ के हो त? प्रपर शिक्षा हो। तपाईँहरूलाई उनीहरूलाई दिएको प्रपर शिक्षा हो, तर उनीहरूलाई दिएको शिक्षापछि यो शिक्षा लान्छु। तर तपाईँहरूलाई चाहिँ यो दिएँ किनभने you can understand. उनीहरूलाई चाहिँ अलिकति फरक पाराले दिन्छु। कसरी दिन्छु त्यो चाहिँ तपाईँहरूलाई स्याम्पल दिन्छु। त्यसमा चाहिँ इजी छ, एकदम इजी छ। हेर्नुहोस्, त्यो चाहिँ 12 को एच लेसनमा पर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि इजी छ है। त्यहाँ पनि अब्जर्भेसन हुन्छ, इन्टरप्रिटेसन हुन्छ, एप्लिकेसन हुन्छ, तिनवटा कुरा छ त्यहाँ। अब्जर्भेसन, इन्टरप्रिटेसन, एप्लिकेसन। त कसरी गर्ने अब सुन्नुहोस्।
वान टिचर पनि छ, वान टिचर छैन त, तिनवटा मात्रै छ।
अनि त्यहाँ चाहिँ अब्जर्भेसन, इन्टरप्रिटेसन र के छ, एप्लिकेसन, तिनवटा छ। एकदम सिधा छ, एकै पानामा छ है। त्यो चाहिँ एक पानामा मात्रै छ, यति धेरै पाना पनि छैन। तपाईँलाई दिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ। त्यो चाहिँ एउटा हामीले सिद्धान्त के राख्नुपर्छ भने त्यो प्यासेजलाई क्वेश्चन सोध्ने र त्यही प्यासेजबाट र त्यो कन्टेक्स्टबाट र रिफरेन्सबाट उत्तर निकाल्ने। सकियो नि कुरा, होइन? के अरे त्यो क्वेश्चन हेर्छ, क्वेश्चनको लाइन छ। अस्तिको हामीले हाजिरी त्यो के क्विजमा सोधे जस्तै क्वेश्चन छन् त्यहाँ। त्यो क्वेश्चन त रेडी गरेका रेडिमेड क्वेश्चनहरू छ, त्यही क्वेश्चन प्रयोग गरेर त्यो प्यासेजलाई सोध्ने र उत्तर निकाल्ने। के को आधारमा? प्यासेजको आधारमा, कन्टेक्स्टको आधारमा, रिफरेन्सको आधारमा। बुझ्यो नि यति भएपछि? ओके, अब अब्जर्भेसनका क्वेश्चन के छन् त भन्दाखेरि डब्लुएच क्वेश्चन। डब्लुएच क्वेश्चनलाई कसरी त्यहाँ प्रयोग गरिएको छ भनेदेखि अब हेर्नुहोस्, डब्लुएच क्वेश्चनलाई कसरी त्यहाँ हेरिन्छ बाइबल स्टडीमा। यो इजी बाइबल स्टडीमा चाहिँ डब्लुएच क्वेश्चन भनेपछि त्यहाँ बाइबल पढ्नुहोस्। बाइबल पढेपछि के भन्छ, को को छन् त्यहाँ भनेर सोध्नुहोस्, को को रहेछन् को भनेर सोध्नुहोस्। अनि त्यसपछि आएर कहाँ भइरहेछ, किन भइरहेछ, कसलाई भइरहेछ, यो सबै कुराहरू तपाईँ सोध्नुहोस्। इन्टरप्रिटेसनमा चाहिँ अनि त्यहाँ टकटक लेख्नुहोस्। अलिअलि धेरै कन्टेक्स्ट जानु पर्दैन, कन्टेक्स्ट चाहिँ इम्पोर्टेन्ट छ, कन्टेक्स्ट चाहिँ जानुहोस्। त्यही कन्टेक्स्टको आधारमा सोध्नुहोस्, टक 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 लेख्नुहोस् छोटकरी। त्यसमा इन्टरप्रिटेसनमा चाहिँ के लेख्नुहोस्, त्यो पत्ता लगाएको यसको माने के हो, मिनिङ के हो, what does it mean, why it is important, अनि what is the relationship, यो तिनवटा कुराहरू त्यहाँ हेर्नुहोस्। त्यसपछि आएर अर्को के हेर्नुहोस् त, एप्लिकेसन। एप्लिकेसनमा चाहिँ के गर्ने त, त्यहाँ क्वेश्चनहरू छ। अनि त्यसपछि त्यहाँ मैले गर्नु नहुने त्यो यो प्यासेजमा मैले गर्नु नहुने कुराहरू के के छन्, पापका कुराहरू के के छन् जो म गर्दैछु, त्यसको लिस्ट बनाउने। परमेश्वरको प्रमिसका कुराहरू के के छन् जसलाई म दाबी गरेर माग्न सकौँ। परमेश्वरको एट्रिब्युट भन्छ, क्यारेक्टर, चरित्र के के छ जसद्वारा म प्रभु परमेश्वरको नजिक हुन सकौँ। कुन कुन बानी आनीहरू त्यहाँ लेखिएका छन् जसलाई म घटाउन र बढाउन सकौँ। अनि त्यसरी आफ्नो चेलाहरूसँग क्वेश्चन यसरी सोध्ने, के के बानी यसमा क्यारेक्टर भनौँ न, पत्रुस र यूहन्ना चाहिँ मन्दिरमा जाँदै थिए, अनि जाँदै थिए, जाँदाखेरि उनीहरूले त्यो देखे यो देखे भनेपछि अनि पत्रुस र यूहन्नाले गर्नै पर्ने कुराहरू के गरे जो तपाईँले गर्नुभएको छैन अहिलेसम्म भनेर चेलालाई सोध्ने। पत्रुस र यूहन्नाले त के गरे, त्यो लङ्गडोलाई प्रार्थना गरिदिए, निको भयो। तपाईँले र मैले गर्न बाँकी रहेको कुरा चाहिँ के के छ नि यसमा भन्दा हो त्यो एउटा बाँकी रहेछ। अब कहाँ छ लङ्गडो, खोज्न जानु पर्यो, मन्दिर कता छ, लङ्गडो कता छ।
अब त्यसपछि इन्टरप्रिटेसनको कुरा आयो। त्यो लङ्गडो त्यो मन्दिरै, त्यो यरूशलेमै गएर त्यही लङ्गडो त्यही मन्दिरै खोज्ने होइन भन्नुभयो। अनि त्यो त लङ्गडो भनेको के हो त? तपाईँ निडी पर्सन, निडी पर्सन भनेको के हो? भूकम्प पीडित नेपालमा नानीहरू हुन सक्छन्, अथवा चाहिँ यी मलेसियामा कतिजना फी तिर्न नसकेर प्याक प्याक परेका हुन सक्छन्।
अस्ट्रेलियामा हो,
यहाँ के हो यो?
अस्ट्रेलिया।
होइन, मलेसिया नजिक परेर मलेसिया र अस्ट्रेलिया उस्तै लाग्छ मलाई।
फिस तिर्नु पर्दैन त्यहाँ।
एनिवाइज मलेसिया अहिले गर्मी छ, यहाँ चाहिँ अहिले जाडो जाडो छ, त्यति मात्रै फरक हो। मलेसियामा हिजो अघि भर्खरै फोन गरेर भन्दै थिएँ, म त घर गएर घर जाउँ भनेको के गर्नु, जान नसक्ने भएँ। किन बाबु भनेको त म उनीहरू कुरा गर्दै सुनेको थिएँ, 920 रिङ्गेट रहेछ अहिलेलाई एयर टिकट, म त तिरेर जान नसक्ने भएँ, नजाने भएँ। 920 रिङ्गेट भनेको कति हो?
927
920 रिङ्गेट भनेको कति हो?
30,000
जम्मा 250 Australian dollar.
डलर।
250 Australian dollar बराबरको पैसा नभएर ऊ परिवारमा आपत परिरहेछ, उसलाई भेट्न जान नसक्ने भयो। को थियो? तपाईँहरू जस्तै कामदार थियो। मलेसियामा भएका तपाईँकै दाजुभाइ, तपाईँकै साथी, तिनीहरू लङ्गडो भए। हेर्नुहोस् त, घर जान सकेन। हिजो अस्ति उता सोफिया कति 800-900 डलर तिरेर टिकट काटेर शानदारले गयो। 800-900 डलर तिरेर काट्यो, अब उतातिर
1300 पर्छ उता, 1300 नै पर्छ त।
1300 पनि पर्छ। अब मलेसियामा काम गर्ने मान्छेको खुट्टा काटियो काटिएन त? 900 रिङ्गेट भनेपछि खुट्टा काटियो काटिएन त? काट्यो नि। त्यस्ताको लागि प्रार्थना, त्यस्तैको लागि भनेको, त्यही मान्छेको लागि भनेको होइन। कतिजना मान्छेहरू नेपालमा आपतमा परेका छन्, कतिजना मान्छे यहीँ पनि आपतमा परेका छन् तपाईँ हाम्रो माझमा। उनीहरू लङ्गडो जीवन जिरहेका छन्, हिँड्छन् त दुई खुट्टाले, तर उनीहरू लङ्गडो जीवन छ। अनि उनीहरूको लागि प्रार्थना गर्न सकिन्न?
सकिन्छ।
सकिन्न। कोही दुखी बिमारी छ, उसको लागि प्रार्थना, उसको जीवन लङ्गडो चलिरहेको छ। अनि यो प्रकारले हामीले के गर्न सक्छौँ त भन्दाखेरि कसरी एप्लाई गर्ने भनेर यो प्यासेजमा के त्यस्तो कुरा लेखेको छ जो तपाईँले गरेको छैन र गर्नुपर्छ, र यो प्यासेजमा के त्यस्तो बानी आनी लेखेको छ जो तपाईँ गर्दै हुनुहुन्छ, त्यो गरेको कारणले यहाँ पनि दुःख पाइराखेको छ, त्यसको कारण तपाईँले छोड्नुपर्छ। के हो त्यो? छोड्नुहोस् अबदेखि। डिसाइपल मेकिङ, डिसाइपल मेकिङ भनेको के हो? 5वटा ई जहिले पनि नबिर्सिनुहोस्। 5 is. एउटा के हो? ल्याउनु, बनाउनु, एडिफाई, तालिम दिनु, अनि इम्पावर गर्नु, सशक्त बनाउनु। अनि त्यति गर्दा परमेश्वरको महिमा हुन्छ। के रहेछ? ल्याऊ, बनाऊ, तालिम देऊ र सशक्त बनाऊ, अनि परमेश्वरको महिमा गर। Exalt the name of the Lord. अनि यो प्रकारले ती क्वेसनहरू पनि पावरफुल क्वेसनहरू हुन्छन् तब मात्रै जब हामी प्रयोग गर्छौँ। यो बाइबल पनि पावरफुल तब मात्रै हुन्छ जब हामी मेडिटेट गर्छौँ, जब हामी परमेश्वरमा समर्पित हुन्छौँ, जब हामी यसलाई प्रयोग गर्छौँ।